अलिकति मुख उज्यालो गरौँ न, चियरफुल, इन्सपायरिङ, होइन? अफिसमा जाने बित्तिकै एकदम चियरफुल भएर जानुपर्छ भन्छौँ नि त। त्यसपछि that gives you energy. आज पनि अफिस जानु पऱ्यो भनेर जानु र today is my day, I need to contribute something भने बिहानैदेखि पोजिटिभ थिङ्किङ गरेर अगाडि बढ्दाखेरि हाफ अफ your day त्यसै पनि तपाईँको इनर्जीले काम गरिरहेको हुन्छ and that's how you also energize your own teams हुन्छ नि। अब जब मलाई चाहिँ आइक्यानले एउटा यसो सिएफओको कन्फरेन्स हुँदैछन्, can just come and speak few words भाइ, मैले तुरन्तै हुन्छ भने बिहान त मैले भने बिहान बिहान हुन्छ, afternoon I will be busy भनेको थिएँ। कुरा के हो भन्दाखेरि सिएफओज भन्ने बित्तिकै हामी members in profession, industry, profession त सबै प्रोफेसनै हो, तर बेसिकली इन इन्डस्ट्री। एकताका मलाई पनि आइक्यानले हो कि एक्यानले हो, मेम्बर्स इन इन्डस्ट्री भनेर एउटा कमिटी गठन गरेको थियो। अनि I was also made member of that one. तर मेरो अफिसमा एकचोटि मिटिङ पनि भएको थियो। After that, that meeting never did take place. त्यसै डाइ आउट भयो। हामी के गर्दैछौँ? मैले एउटा उदाहरण दिएको कारण के हो भन्दाखेरि we start with some good intention, good intuition, होइन? त्यसपछि आएर त्यसलाई लिड हामी गर्न सक्दैनौँ, त्यसलाई चाहिँ कन्टिन्युटी दिन सक्दैनौँ। अब एउटा कुरा गरौँ, सिएफओ भएर what you are doing today? अफिसमा तपाईँ गएर गर्नुहुन्छ के हो, मलाई भनौँ न। अब हाम्रो सुनिलजीले अनि निलबहादुरजीले आफ्नो आफ्नो ढङ्गले कुरा गरेर जानुभयो, राम्रो हो। आजको थिमको सबै कुरा त उहाँले कभर गरिसक्नु भएको छ। मैले के बोल्ने हो? किनोट स्पिकर होइन। किनोट स्पिकर भनेको कुरा के हो भन्दाखेरि एज ए सिएफओ तपाईँ आफ्नो दिन कसरी बिताउनुहुन्छ र त्यसबाट के एचिभ गर्नुहुन्छ every day, whether you been satisfied with the job you been carrying out. अब होइन, म फेरि रिपिट गर्न चाहन्थेँ, हामी सब well trained chartered accountants, very hard earned degree, तर त्यसको हाम्रो ब्याक अफ our mind हामीले के सिकाइयो भन्दाखेरि फाइनेन्सियल एनालिस्ट होइन, ब्यालेन्स सिट कसरी पढ्ने, ब्यालेन्स सिटलाई कसरी रेसियो एनालिसिस गर्ने, राम्रो छ छैन कसरी भन्ने, त्यो सबै त पोस्ट अपरेसन भएन भने तपाईँ अफिसमा बसेर फाइनेन्सियल स्टेटमेन्ट निस्किसकेपछि यहाँ बिग्रेर चाहिँ यहाँ बिग्रेर यो रेसियो खत्तम, यो क्यापिटल खत्तम, यो लिक्विडिटी खत्तम भनेर भन्ने हो, रिपोर्टिङ गर्ने हो कि त्यो बनाउने हो? That's the job of the CFO होइन। तपाईँलाई एज ए गुड फाइनेन्सियल म्यानेजरको रूपमा कसैले हायर गर्छ भने expectation is post operation analysis गर्नेलाई दाखिला मैले तपाईँलाई हायर गरेको होइन, which we are trained. तर त्यो रेसियो जुन हामी राम्रो भनेर एक्सेप्टेबल रेन्जमा छ भनेर हामी भन्छौँ नि, त्यो रेसियोजहरू क्रिएसन कसरी गर्ने भन्ने कुरा तपाईँले कन्ट्रिब्युट गर्ने हो नि त, होइन? के एनालिसिस मात्रै गरेर बस्ने हो? ल, I'm the CEO, एउटा मेरो सिएफओलाई सर यो रेसियो हाम्रो सबै बिग्रिएको छ, अनि म के भन्छु सिएफओलाई? भइहाल्यो नि त्यसो भए भन्छु, म सिपले फायर गर्छु होइन। एज ए सिइओ हो, मैले त त्यो रेसियोहरू क्रिएसन गर भनेर हायर गरेको मान्छे हो नि त। ल तपाईँहरू सबै भन्नुहोस्, are you into that line? अर्गनाइजेसनलाई राम्रो हुने एक्सेप्टेबल रेसियोजहरू, फाइनेन्सियल रेसियोजहरू सबै राम्रो गर्नको लागि तपाईँले आजसम्म के कन्ट्रिब्युट गर्यो, तपाईँ आफैले आफैलाई एकचोटि हेरौँ। अनि तपाईँ सिएफओ सक्सेसफुल छ छैन, that will decide. And अहिले भने जस्तै हामी र इकोनोमिक्समा फ्युचरमा के के हुने भन्ने कुरा त निलबहादुरजीले त धेरै कुरा गरी जानुभयो होइन। सिइओजहरू सिइओ हुने, सिएफओहरू सिइओ हुने भन्ने कुरा त हाम्रो प्रोफेसनमा धेरै पहिले सुरु भयो। Maybe I have started that one. त्यसपछि आएर ब्याङ्किङ सेक्टरमा हेरौँ, इन्सुरेन्समा हेरौँ, कति सिइओ भएर गए उनीहरू। त्यसै आएर म यसो बजारमा को छन् हेरौँ, यसले पिकअप गरेर सिइओ बनाउनु त भने होइन होला नि त। उनीहरू पनि बिस्तारै त्यही एक हार्ड वर्किङ गरेर गएको हो। तर आफ्नो काम म एउटा एज ए सिइओ ब्याङ्कमा यस्तै कन्फरेन्सहरू हुँदाखेरि म आफ्नो साथीहरूलाई एउटा कुरा भन्थेँ कि डिपार्टमेन्ट चिफहरू नर्मली हुन्छ नि त, दिनभरि तपाईँ बसेर तलबाट फाइल आउने तपाईँ कुर्नुहुन्छ र फाइल आएको चिजमा यस र नो भन्नुहुन्छ भने मलाई तपाईँ चाहिँदैन।
होइन त? अनि यस र नो भन्ने जसले भए पनि भने within the parameter, within the rules. अनि त्यो रुलमध्ये पनि तपाईँ यस र नो किन भन्नुहुन्छ भनेको तपाईँ आफै प्यारामिटर बनाउनु। त्यो प्यारामिटर बनाइसकेपछि त्यसै जसले पनि गर्छ, उहाँले भनेपछि एआईले पनि गरिदिन सक्छ, होइन? These are parameters, you say yes or no, approve, disapprove, सिद्धो। So simple. हामीले कहाँ कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने कुरा फ्युचरमा हामी सिएफओजहरूले अर्गनाइजेसनको लागि and for that matter from their hands अर्गनाइजेसनमा हामी नेसनल लेभलमा हामीले कन्ट्रिब्युट गर्न सक्ने एरिया त्यही हो नि त। आफ्नो अर्गनाइजेसनले पहिले राम्रो बनाऊ, अर्गनाइजेसन राम्रो भएर गएपछि 1, 2, 3 सबैले राम्रो गर्दै गएपछि होल नेसन राम्रो भइहाल्यो नि। मैले होल नेसन राम्रो गर्नुपर्छ भनेर भाषण त दिएर राम्रो हुने होइन, आफ्नो ठाउँमा बसेर राम्रो पहिले गरौँ। अनि उहाँले भने जस्तै, हाम्रो सुनिलजीले भने जस्तै, अब अहिले त एफएटिएफमा ग्रे लिस्टमा रिपिटेड होइन, सबैजना बस्नु भएको छ। Compliance such a huge task. अनि म ब्याङ्कमा बसेर सोचिरहन्थेँ कि यो कम्प्लायन्स भनेको के हो, होइन? रिस्क भन्छ नि त, रिस्क के हो? हामी अपरेसन रिस्क र क्रेडिट रिस्क भन्छौँ नि त। क्रेडिट रिस्क भनेको जति लोन दिएको त्यतिसम्म रिस्क भयो, अपरेसन रिस्क इनडेफिनेट। अनि त्यसमा कसैले पनि ध्यान दिएर एनालिसिस गरेको पाइरहेको छैन। अपरेसन रिस्क मात्र भन्छन्, थुप्रै क्लासेसहरू हुन्छ, थुप्रै मतलब ट्रेनिङहरू हुन्छन्, होइन त? तर एक्चुअली अपरेसन रिस्क मिटिगेट गर्नुको लागि अफिसले लिने जुन एउटा प्र्याक्टिसेसहरू जुन छ नि त, त्यो कति राम्रो छन् भनेको हेर्नु पऱ्यो नि। जस्तै सिएफओ, अघि नै धेरै कुरा भयो नि, सिएफओ वेल ट्रेन भएर गयो भने सिइओको लाइनमा बस्ने पक्कै हो। किन भन्दाखेरि सिएफओलाई जतिको होल अर्गनाइजेसनको नलेज अरू कुनै पनि डिपार्टमेन्ट चिफले हुँदैन। त्यत्रो ठुलो रेस्पोन्सिबिलिटी तपाईँले लिनुभएको छ। अनि तपाईँले डिपार्टमेन्ट चिफलाई एउटा सिम्पल कुरा गरौँ, हामी we do prepare our annual budget हामी बनाउँछौँ, सिएफओको काम हो पक्कै। एनुअल बजेट बनाउँदाखेरि के आधारमा बनाउनुहुन्छ? हिजोको बजेट ल्याएर 10-15% थपेर बनाउनुहुन्छ, अथवा you discuss with your team, with other department chiefs, उनीहरूसँग बसेर कुन कुन सेक्टरमा स्ट्रेटेजी हाम्रो के हो, पोलिसी के हो भन्ने डिस्कसन गर्नुहुन्छ, होइन त? You start discussing. त्यस्तै राम्रोसँग डिस्कसन भयो भने त हरेक डिपार्टमेन्ट चिफले आफ्नो स्ट्रेटेजीहरू भन्छ नि त, आफ्नो पोलिसीहरू भन्छन्। अनि त्यसमा financially whether that can sustain or not sustain, you can contribute. त्यसपछि भनेर जान्छ नि। अनि एउटा आइरोनी के हो भन्दाखेरि महिनौ महिनौ बित्दै जान्छन्, आया छन्, त्यसमा एउटा एकाउन्टिङ रेकर्ड किपिङहरू हुँदै जान्छन्, होइन? क्वार्टर क्वार्टरली हामी रिपोर्ट दिन्छौँ वेदर the budget stands, achievement छ छैन मात्र भन्छौँ, यति पर्सेन्ट भयो, उति पर्सेन्ट भयो, नेगेटिभ भइरहेछ, पोजिटिभ भइरहेछ, होइन? अनि मकहाँ जहिले पनि आउँछन् क्या, सिएफओले रिपोर्ट लिएर आउँछ, एज ए सिइओ हुन्छ नि त, सर यो पालि त सबै नेगेटिभ भइरहेछ। अनि तिमीले के हेरेर बसेको र? सबै नेगेटिभ भइरहेछ छ भने पोजिटिभ गर्ने तरिका हो मलाई भन न, होइन त? त्यो रिपोर्टिङ मात्र गरेर बस्ने हो भने त्यो सिएफओ भएन भने क्या मैले। When the CFO has got access to all the finances, all the भनौँ transactions happening every day, कुनै कुरा पोलिसीगत रूपमा हामीले जुन एउटा एनुअल बजेट जुन बनायौँ नि, अपरेसनल बजेट, त्यो अनुसार काम भइरहेको छैन भनेर तुरुन्त तुरुन्तै डिपार्टमेन्ट चिफसँग, सम्बन्धित डिपार्टमेन्ट चिफसँग बसेर तपाईँले दिएको पोलिसी र स्ट्रेटेजीसँग यो मिलेको छैन, this is not producing the desired result भन्नु परेन? हामी गरिरहेछौँ। त्यो जुन हामी एक्सपेन्सेस गर्छौँ नि, हरेक त्यो मार्केटिङमा यताउता प्रमोसनमा यहाँ गर्छौँ, त्यहाँ गर्छौँ, सबै गर्छौँ, त्यसको एक्सपेन्सेस इम्प्याक्ट तपाईँले कहिले हेर्नु भएको छ? खर्च त गऱ्यो, that is in the budget, त त्यसबाट एन्टिसिपेटेड इम्प्याक्टहरू परेको छ छैन भन्ने हेरेर न तपाईँ आफै पनि त्यस चिजमा भित्र पस्नुहुन्छ नि त। मलाई छक्क लाग्छ कि होइन, मैले एउटा, I can still remember one instance in one of my banks. मैले सिएफओलाई बोलाएँ, मैले भने मेरो एक्सपेन्स प्याटर्न एकछिन स्टडी गरिदियो, it's too high, धेरै भयो। अब कन्ट्रोलेबल अनकन्ट्रोलेबल भनेको छैन, कन्ट्रोलेबल मध्ये पनि गर्न सक्ने ठाउँबाट गर्नु पऱ्यो। हुनसक्छ पियर ग्रुपमा एकछिन कम्पेयर गरेर पनि हेरौँ। That is his primary job according to me. तर 15-20 दिन, एक महिना भयो, आएन, कोही पनि आएन। I repeatedly ask, कहाँ गयो? अनि बल्ल बल्ल उसले आयो, सबै ब्याङ्कहरूको प्रफिट लस पछाडि छापेको हुन्छ नि एनुअल रिपोर्टमा, त्यसमा हरेक ब्याङ्कको सँगसँगै आफ्नो ब्याङ्क कहाँ छन् भन्ने कुरा देखाए, सिद्धो, that's it. अनि मैले मागेको त यो होइन नि त, मैले कहाँ म एक्सपेन्सेस कन्ट्रोल गर्न सक्छु भन्ने कुरो खोजेको हो।
अरू ब्याङ्कसँग कम्पेयर गरेर ऊभन्दा म 10% बढी छु, 5% बढी छु भन्ने कुरा त doesn't make any sense to me. At least CFO भएर तपाईँले प्रफिट प्लानिङको लागि कन्ट्रिब्युट गर्नु सक्ने ठाउँबाट कन्ट्रिब्युट गर्नु पऱ्यो नि, होइन? अब अहिले I can understand हाम्रो एकाउन्टिङमा NFRS, IFRS, whatever maybe, होइन, त्यो ठुलो हिसाबले गइरहेका छन्। राष्ट्र ब्याङ्कको त्यत्तिकै चाहिँ रेगुलेसनहरू त्यत्तिकै कडाहरू छन्। त्यो सबै कामहरू गरेर जाँदा जाने पनि त्यो सबै चिजले टिम क्रिएसन गर्ने हो नि त। मैले सबै म एक्लै गर्छु भनेर जब तपाईँ इन्डिस्पेन्सिबल खोज्नुहुन्छ नि, त्यसपछि युल बी नोवेयर। एनएफआरएसले मात्रै हेर्नुको लागि अलग्गै राखिदिउँ। मैले एकचोटि त हामी आज बिपिए कुरा गर्दैछु नि त, मेरो ब्याङ्कले बिपिए एवार्ड किन पाउँदैन भन्ने कुरा मलाई लागेको थियो क्या, होइन? अनि एउटा कुरा गरेँ, ल बिपिए एवार्डले गर्नलाई मात्रै मलाई कन्सल्टेन्ट हायर गरिदियो, होइन? जस्ट प्रिपेयर फिनान्सियल स्टेटमेन्ट हिसाबले त्यही हो सबैको। अब यहाँनिर यताउता भएर पाएन कुरा बेग्लै हो, तर सिएफओ हुने बित्तिकै तपाईँले फ्युचरमा if you still want to grow, अगाडि जाने हो भने, अहिले निलजीले भने जस्तै चेन्जेस are inevitable obviously छ। चेन्ज भने आफूले चेन्जको कारण कसरी भएर जाने भन्ने पनि सोच्नु पऱ्यो। चेन्ज हुन लागेको छ भने एन्टिसिपेसन गर्न सक्नु पऱ्यो। र सिम्पली भनौँ, तपाईँले लिक्विडिटी म्यानेजमेन्टमा राष्ट्र अब यहाँ ब्याङ्कहरू साथीहरूले भनेको लिक्विडिटी म्यानेजमेन्ट तपाईँ के हुनुहुन्छ? आजभन्दा 2 वर्ष अगाडिसम्म ब्याङ्कहरूको लिक्विडिटी सिचुएसन यति एउटा इन्डेन्जर पोजिसनमा भन्छु क्या म, किन भन्दाखेरि तपाईँसँग डिपोजिट छ, अहिले त सयौँ अरब भइसक्यो सबैको। मैले कुनै बेलामा काउन्टरमा लाइन लाग्यो भने मैले पैसा दिनको लागि मैले पैसा जुगाडमा गर्न सक्दैन, किन भन्दाखेरि सिआरआर राष्ट्र ब्याङ्कमा भएको भयो, एसएलआर सबै चिज गभर्मेन्टको ट्रेजरीमा, त्यो ट्रेजरी भएको गभर्मेन्टको ट्रेजरीमा भएको चिज तपाईँ लिक्विड लिक्विड भन्नुहुन्छ, कहाँ पैसा दिने कसले हो? सोच्नु भएको छ कहिले? त्यसमा राष्ट्र ब्याङ्कले स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी भनेको छ नि त, एसएलएफ 1% अफ डिपोजिट भने होइन पहिले, अहिले त्यो क्लज झिक्यो करोडौँ करोडौँ। 1% अफ डिपोजिटको तपाईँले राष्ट्र ब्याङ्कमा गएर त्यो पनि ढिटो राखेर पैसा लिने हो, बेच्ने पनि होइन। अहिले पनि सिस्टम त्यही छ। अहिले त त्यसको लिमिट चाहिँ हटायो। I can simply go to राष्ट्र ब्याङ्क। अहिले जुन हामी के मार्केट रेट भन्छौँ नि होइन, उसको चाहिँ रेटमा चाहिँ पैसा झिक्न पाइन्छ जति पनि छन्। तर एउटा कुरा सोचौँ न, एज ए सिएफओ मलाई लङ टर्म पैसा चाहियो होइन, विड्रोल बढ्ता भयो, I need to pay out. भोलि त्यो सबै डिपोजिट कलेक्सन गरेर मैले त्यो जुन हामीले ट्रेजरी बिलहरू राखेको थियौँ राष्ट्र ब्याङ्कको, त्यसलाई निकाल्नुको लागि मैले हायर कस्टमा बरोइङ गर्न, हायर कस्टमा डिपोजिट गर्नुभन्दा मैले आज म बरु चाहिने बेलामा म फेरि किनौँला, तर अहिले मेरो लिक्विड जुन ट्रेजरी बिलहरू जुन छ त्यो म I want to liquid क्यासमा म कन्भर्ट गर्न चाहन्छु। Nowhere, no system is there. अब हामी लिक्विडिटी म्यानेजमेन्ट गरिरहेछौँ, कहाँबाट आउँछ लिक्विडिटी, होइन त? धेरै ठुल्ठुलो कुराहरू हो नि त यिनीहरू त। अब एउटा अर्कै कुरा गरेर जाने हो भने मलाई लागेको मात्रै एउटा दुईवटा कुरा गरेको। हामी एक्रुअल बेसिसमा जान्छौँ होइन एकाउन्टिङ। अब अहिले रेभेन्यू रिकग्निसन, नेपाल ब्याङ्क वाणिज्य ब्याङ्क डुबेको कारण थाहा छ तपाईँहरूलाई? नेपालमा फिनान्सियल सेक्टर रिफर्म प्रोजेक्टमा मैले काम गरेको नेपाल ब्याङ्कले ओकासनलाई, त्यसले सिएफओ म थिएँ त्यहाँ। सबै एक्रुअल बेसिस अफ एकाउन्टिङले डुबेका ब्याङ्कहरू हुन् यिनीहरू। किन भन्दाखेरि एक्रुअल बेसिस भयो, income you have already book the income, pay tax, pay bonus, होइन त? And money is never realize, capital पनि ड्रेन भयो नि। अहिले पनि त्यही भइरहेको छ होइन त? अनि अहिले राष्ट्र ब्याङ्कले चलाक भए के गरिरहेको छ, डिस्ट्रिब्युसन चाहिँ नगर भन्छ, 40% already out of cash होइन। तपाईँले आज एक्रुअल बेसिसमा इन्कम बाँडेको जुन पैसा छ उठेन भन्दाखेरि पनि त्यसको 40% र ट्याक्स र उमा बोनसमा त गइसक्यो। अनि त्यो कहाँबाट गयो त पैसा? क्यापिटल ड्रेन होइन? खोइ त सिएफओले आवाज उठाएको? यो त क्यापिटल ड्रेन हो। यसले गर्दाखेरि मेरो क्यापिटल एडिक्वेसी अहिले हेर्ने हो भने ब्याङ्कमा लिक्विडिटी फालाफाल हुँदा हुँदै पनि क्यापिटल जुन कन्सटेन्ट देखिरहेको छ नि, त्यो सबै चिज त क्यापिटल ड्रेन भएको त्यहाँ पनि देखिरहेको छ नि त। भनेको यो ठुल्ठुलो कुराहरू जुन चिज मैले तपाईँलाई अन्त्य कुरा गरेको होइन, यो चिजमा सिएफओजहरूले अलि राम्रोसँग कुरा गर्ने हो भने हामीले कन्ट्रिब्युट गर्न सक्छौँ। मेबी त्यो कुरा अलिकति कसैको ध्यानमा नगइरहेको हुनसक्छ, we can just bring that out होइन। सबै टेक्निकली राम्रो हुनु जरुरी छैन। र मैले अहिले सुरुवातमा के भनेको भन्दाखेरि तपाईँ as a department chief CFO भन्ने माथि नै ऱ्याङ्कको भयो, डिपार्टमेन्ट चिफ पनि बस्नुभएको छ भने दिनका दिन आउने फाइललाई यस र नो भनेर बस्ने होइन। मैले एउटा के कुरा गरेँ तपाईँलाई भन्छु है, एउटा ब्याङ्कमा 25 लाखको पैसा हुने बित्तिकै त्यो फाइल रिस्कमा जानु पऱ्यो क्या लोनको। ब्याङ्क चाहिँ छ 500 अरबको, 25 लाख लोन माग्नु हुने बित्तिकै त्यो जानुपर्ने रिस्कमा। अनि रिस्कले नाना थरीको यो भएन त्यो भएन यहाँ त्यहाँ भनेर जुन भन्थ्यो नि फाइनेन्सियल हेर्छन्, यो रेसियो भएन त्यो रेसियो भएन। अनि मैले एउटा कुरा बोलाएको थिएँ क्या रिस्क म्यानेजमेन्टलाई, के भयो भने युल बी ह्याप्पी सर, यो हुनु पऱ्यो नि, लेखन के के हुनु पऱ्यो, कस्तो फाइल आयो भने you can quickly process it, लेखिदियो मलाई। त्यो लेखेपछि ल यो भयो भने रिस्कमा जानु पर्दैन भने मैले सर्कुलर गरिदिएँ, फिनिस होइन। भनेको कुरा तपाईँले रिस्क म्यानेजमेन्ट कसरी गर्ने, लिक्विडिटी म्यानेजमेन्ट कसरी गर्ने, बिजनेसलाई कसरी अगाडि बढाउने भन्ने कुरा त त्यो सबै कुरा गरिसकेपछि now the job of the CFO is in from my point of view whether the sort of strategies which you have taken, the policies which you have initiated is been followed. होइन भने नि बजेटको लागि एउटा इनिसिएसन हामी गर्छौँ, एउटा स्ट्रेटेजी बनाउँछौँ, त त्यो बजेट बनाउनले मात्र हुनु भएन क्या, त्योभन्दा पछि पनि त्यो रेगुलर रूपमा त्यो भइरहेको छ छैन, अनि मोनिटरिङ गरेर यो स्ट्रेटेजीले हाम्रो काम गरिरहेको छैन भने हामी स्ट्रेटेजी चेन्ज गर्नु पऱ्यो। त त्यो गर्नलाई त म्यानेजमेन्ट बिचमा चाहिँ जहिले पनि छलफल गरिराख्नुलाई त CFO has to be the एउटा के भन्छ discharging the key role on that one. मलाई थाहा छैन मैले के बोलिरहेको छु भनेर है त। हामी कस्तो छौँ भन्दाखेरि we all are trained CAs, very hard working, गर्न सक्छौँ, तर गर्ने ढङ्ग पनि नपुगिरहेको हुनु पनि सक्छ, अथवा maybe the sort of thing which I am just trying to tell you, you people are already doing it. मैले खालि मेरो आफ्नो एउटा कुरामा तपाईँ सबैले गरिराख्नु भएको पनि होला। त त्यसले गर्दाखेरि जसले जसले गरिरहनु भएको छ मलाई लाग्छ they are the most successful CEOs in the organization. तपाईँ हेरौँ, अब मलाई के लाग्छ भने अन्यथा कुरा गरे होइन, राष्ट्र ब्याङ्कमा छोडेर मैले प्र्याक्टिस गर्दाखेरि जति पनि पार्टनरहरू मेरो फर्ममा भए at one point of time they all ended up being the CEOs. मसँग भएको सबै पार्टनर सिइओ भएर निस्के। That's the training, काम गर्ने तरिका हो होइन। भनेको मैले तपाईँलाई भने नि, तपाईँले खोजेको एक्सेप्टेबल स्ट्यान्डर्डहरू, एक्सेप्टेबल रेसियोजहरू हामीले जेनेरेट गर्ने हो। अब त्यसको लागि तपाईँले कति कन्सन्ट्रेसन गर्नुपर्छ आफ्नो जबमा, कति थाहा हुनुपर्छ, कति मार्केटको रिसर्च गर्नुपर्ने हुन्छन्। र तपाईँ सबैले फेरि एउटा कुरो सोध्छु, दिनका दिन अफिसमा आएर मैले फाइललाई यस नो भन्नुभन्दा बाहेक मार्केट रिसर्च कतिले गर्नुभएको छ? मार्केटमा के भइरहेछन्? अब कसैले भन्नु अब क्रेडिटको मान्छेले यस्तो गर्ने उस्तो गर्ने उस्तो गर्ने भन्ने ल्याए, whether that sort of policies can be sold out, can sell in the market भन्ने पनि थाहा हुनु पऱ्यो नि। त्यो भनेको मैले अहिले भने सिएफओ भनेको यस्तो पोजिसन हो जहाँ बसेर उसले यति कन्ट्रिब्युट गर्न सक्छ, अर्गनाइजेसन यति कन्ट्रिब्युट गर्न सक्छ, उसको एरियै यति लिमिटेसन हुने छैन क्या। त्यो मानेमा अरू सबैको काममा चाहिँ इन्टरफियर गर भने होइन नि त। तपाईँले त्यति वेल ट्रेन गर्न सक्ने पोजिसन हो क्या यो। अब तपाईँ फेरि अहिले भने जस्तै गयो, दिनभरि काम गऱ्यो, केमा भन्दाखेरि त्यही ट्रान्जेक्सनको चाहिँ रेकर्डिङमा, त्यही एनएफआरएस रिपोर्ट निकाल्नेमा होइन। क्यापिटलकै कुरा गर्ने हो भने पनि आइक्याप भन्छ नि, म आइक्याप भनेदेखि मैले आफै बुझेको छैन होइन। जसले डेभलप गरेको, जसले निकालेको, उसले त धेरै ठुलो कुरा सोचेर निकालेको हो। तर हाम्रो सिएफओले के गर्नुहुन्छ, राष्ट्र ब्याङ्कले के गर्छन्, आइक्यापको रिपोर्टिङ गर्नुपर्छ भने चाहिँ पुरानो साथमा पठाइदिन्छ होइन। साँच्चीकै मेरो क्यापिटलमा यहाँ म चाहिँ मतलब I'm just going to be hit भन्ने कुरा हामीले सोचेका छैनौँ नि। अनि हाम्रो क्यापिटल मार्केटको यहाँ सिनियर कस्तो छन् भन्दाखेरि मैले आफ्नो क्यापिटल पुगेन, क्यापिटल एडिक्वेसी नभएर मलाई राष्ट्र ब्याङ्कलाई जरिमाना पनि लगाउने बेला भइसक्यो, नसियर खाने बेला भइसक्यो। म क्यापिटल म बढाउन चाहन्छु भन्दाखेरि न राष्ट्र ब्याङ्कले स्वीकृति दिन्छ होइन। राष्ट्र ब्याङ्कले फेरि अन्यथा के के कुरा चाहिँ त्यो नन क्युमुलेटिभ प्रिफरेन्स के के कुरा निकाल्छन्, म राइट इस्यु निकाल्छु भन्दाखेरि दिँदैन। अनि दिइहाल्यो भने पनि फेरि सेभेनमा गएर 6 महिना अर्किन्छ, त्यसरी निस्केपछि फेरि बजार जानुपर्ने छँदै छैन। तपाईँले चाहिने बेलामा आवश्यकता अनुसार म क्यापिटल रेज गर्छु भन्दा पनि तपाईँ सक्नुहुन्न। त्यो अवस्थामा तपाईँले एउटा दूरदर्शी भएर मैले आजदेखि when my capital comes down to 11% भयो भने भोलिदेखि म चाहिँ टाइट, म चाहिँ if I have to just go by tight rope भने त्यो 11% तल जानुभन्दा पहिले नै मैले चाहिँ क्यापिटल एप्रिसिएसनको लागि अथवा क्यापिटल एडिसनको लागि दौड्नु पऱ्यो नि त होइन।
डिभेन्चर मात्रै निकाल्दाखेरि पनि 5 मिनट लाग्ने कुरा छन् क्या यहाँ। यो ठाउँमा हामीले लिक्विडिटी म्यानेजमेन्ट गर्ने के हो, क्यापिटल म्यानेजमेन्ट कसरी गर्ने हो, तपाईँको कन्टिन्युसली त्यसमा मोनिटर गर्ने सोच्ने कुरा त्यहाँ चाहिन्छ भनेको क्या एउटा, होइन। अब यहाँ अहिले भने जस्तै सबै काम त अब एआईले गर्ने भयो, हाम्रो काम के हो, ठिक छ, कमसेकम यस्तो चिजमा चाहिँ स्ट्रेटेजी निकालौँ, स्टडी गरौँ, पोलिसी निकालौँ, अर्गनाइजेसनले स्टिर गरौँ, बाँकी रुटिन वर्कको एआईले गर्ला नि त। त्यहाँ कुनै अब निलजीले भने जस्तै कुनै बेला केही कुरा प्रविधिमा धेरै कुरा मतलब एउटा एक्सपान्सन हुन लागेको छ, डेभलपमेन्ट हुन लागेको छ भने पनि तर्सिनु जरुरी छैन, चेन्ज चाहिँ इनेभिटेबल हो। जब मैले सुरुमा प्र्याक्टिस गर्दाखेरि एउटा कम्प्युटर किनेको थिएँ मैले, त्यस बेला 286 भन्थ्यो क्या भर्सन, 286, 386, 486, पछि सेन्चुरी के के भएर अहिले त्यो चाहिँ पिसी निकाल्दाखेरि 286 भन्ने आएको थियो। अब त्यस बेला त्यही कुरा ठुलो थियो, त्यसमा काम गरेको यो आज हामी यो लेभलमा पुगेको छौँ, यो एआईमा पुगेको छौँ, त्यो अनुसार काम गर्छौँ, होइन। हामीसँग टुल्सहरू बढ्ता छन्, that's why we can deliver more भन्ने कुरामा पोजिटिभली अगाडि बढ्ने हो। मेरो जब खाना आयो भन्नेको हिसाबले पनि होइन। म्यानेजमेन्ट लिडरसिप लिनको लागि मैले सुरुमै भने इन्डिस्पेन्सिबल भन्ने कुरा छोडिदियो। The more you develop your own colleagues, the more successful you are. तपाईँले काम गर्ने धेरै फुर्सद पनि हुन्छ, सोच्न पनि सकिन्छ, लिड लिन सकिन्छ। त्यही कुरा भएपछि अर्गनाइजेसनलाई एक लेभलको बेस्ट फाइनेन्सियल म्यानेजमेन्टको ट्र्याकमा तपाईँ राख्ने जुन जिम्मा तपाईँले लिनुभएको छ त्यसमा तपाईँ अगाडि बढ्न सक्यो भने अर्गनाइजेसनले सक्सेस नभए सिइओको सक्सेस अरू ठाउँमा खोज्नै पर्दैन। अहिले पनि जति पनि हाम्रो साथीहरू सिइओ भएर निस्केका छन् अथवा सिइओ छन्, still there are CEOs in the market, सोधौँ न सबैसँग how could they become the CEOs भनेर। अब मलाई लाग्छ कि जस्तै एनआइसीमा भयो अथवा अहिले कुमारीमै भयो हुँदाखेरि पनि इन्टरनल अडिटबाट उठायो भने होइन, इन्टरनल अडिटर भएर सिइओ भयो, इन्टरनल अडिटर भएर खालि कहाँ बिग्रेको छ भन्ने मात्रै होइन, ल बिग्रेको मात्रै देखायो, तिमी आफै त्यसमा सफाइ देखाउनु भन्ने जसरी हुन्थ्यो होइन। So they deliver it. र एउटा कुरा अहिले एफएटिएफको कुराले गर्दाखेरि अरूले कुरा गर्दाखेरि सबभन्दा बढ्ता फाइनेन्सियल क्राइम हुने एरिया पनि यही हो। If CFOs are partner to it, तपाईँ केही पनि गर्न सक्नुहुन्न, अथवा चाहिँ एउटा कसरी त्यसले बचाउने भन्ने कुरामा चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। CFOs has to stand as a, हामी के भन्छौँ त्यसलाई, अब के वाल भन्छ कम्प्युटरमा होइन, फायरवाल होइन, अल्टो पाउलो पाउलो अल्टो के के भन्छ नि, त्यो भने जस्तै कमसेकम हामी आफ्नो हिसाबले यसले म रोक्न सक्छौँ, यो कुरा हुँदैन भनेर भन्न सक्नु पऱ्यो। म एउटा I can tell you one example होइन, म राष्ट्र ब्याङ्कमा थिएँ वे ब्याक इन 1990 होइन, अनि गणेशबहादुर थापाजी गभर्नर साहब हुनुहुन्थ्यो। त्यस बेला राष्ट्र ब्याङ्क नेपाल सरकारले राष्ट्र ब्याङ्कसँग ओभरड्राफ्ट लिन्थ्यो क्या होइन। ओभरड्राफ्ट लिँदा लिँदा ब्याज चाहिँ कहिले पनि नतिर्ने, ओभरड्राफ्ट पैसा चाहिँ तिर्ने प्रिन्सिपल। त्यो किन भन्दाखेरि ओभरड्राफ्ट अलिक बढी भएपछि ट्रेजरी बिल जारी गर्यो, ट्रेजरी बिलको पैसा आएको अनि ओभरड्राफ्टमा सेटल गर्यो, अनि ब्याज चाहिँ कहिले पनि नतिर्ने। अनि I was the chief of accounting भयो। अनि म यो भएको के हो यो, त्यस बेला पनि 30-35 करोड पुगिसक्यो, 1990मा 30-35 करोड ब्याज बकेट भनेपछि धेरै ठुलो भयो नि त होइन। हुँदाखेरि कुरा के भयो भने हिजो अस्ति मात्र पास भएको छ नि राष्ट्र ऋण उठाउने विधेयक भन्छ नि त, त्यो राष्ट्र ऋण उठाउने विधेयक भनेको बजेटले जति तपाईँलाई पैसा नपुगेर म ऋण उठाएर म पैसा यो चलाउँछु बजेट है म भन्ने हिसाबमा त्यो हाउस अफ पार्लियामेन्टले दिएको स्वीकृतिको लिमिट हो त्यो। When you have already borrowed from the market up to that limit, त्यसपछि तपाईँ सक्नुहुन्न। त्यसपछि they go through राष्ट्र ब्याङ्क, मलाई अलिक ओभरड्राफ्ट दियो होइन। ओभरड्राफ्ट भनेको चिज चाहिँ विदाउट एनी रेकर्ड भयो नि त्यो त। अलिकति अब पैसा नउठेसम्म फर the time being म चाहिँ 90 डेजको ट्रेजरी बिल ननिस्केसम्म म चाहिँ चलाउने मात्रै भन्ने कुरा भयो। तर अनअथराइज रूपमा बरो गरेको हुनाले त्यसको इन्ट्रेस्ट तिर्न गभर्मेन्ट सक्दैन थियो। त्यो दरबार चाहिँ के कसै ध्यानै दिएन होइन। अनि मैले भने अब यो कुरा भएन सर, हामी क्यास बेसिसमा जाउँ। राष्ट्र ब्याङ्कले सबभन्दा पहिले जिन्दगीमा 2047मा गभर्मेन्टको ट्रेजरीमा क्यास बेसिस अफ एकाउन्टिङमा गएको। त्यसो कसैले मान्नै मानेन नि क्यास बेसिसमा जाने भन्ने कुरामा। अब गभर्मेन्टको ट्रेजरीमा पैसा चाहिँ असुल हुने, मतलब कि एक्रुअल हुने, अहिले भने जस्तै त्यसको चाहिँ 60% 65% गभर्मेन्टले प्रफिटको रूपमा लिएर जाने, पैसा पनि नतिर्ने प्रफिट रूपमा लिएर पनि जाने। So where do stand? त्यसपछि सायद मलाई चाहिँ सचिवसँग पनि गभर्मेन्टसँग कुरा गरेर यो तरिकाले भएन, भोलि कमसेकम केही नभए पनि त गभर्मेन्टलाई नै अप्ठ्यारो पर्ने चिज पनि भयो नि त।
पैसा नदिने, पैसा लिएर जाने, पैसा किन तिर्न सक्दैन भन्दा because that is not allowed under the law भने चाहिँ अब त्यस बेला I'm not just trying to just take any sort of एउटा यसको क्रेडिट भने होइन कि if you see something, bring that matter before the CFO or CEO। गभर्नरलाई भन्यो अन the spot, पहिले त सरकारले लिइरहेको छ नि, के फरक पर्छ भन्ने हुन्छ नि त। So as a CEO or CFO, if we see some technically very something nasty thing is happening अथवा त्यस चिजले चेन्ज गर्नु जरुरी हुन्छ, त्यो कुरा कमसेकम सिइओको अगाडि भनेर जानु पऱ्यो नि त, होइन? सिइओले थाहा छ भन्ने कुरा त्यो एजम्सनमा बसेर हामी अगाडि बढ्न सक्दैनौँ क्या। र हरेक कुराको मेरो अहिलेसम्मको लाइफ टाइमको एक्सपिरियन्स के हो भन्दाखेरि as long as you keep on saying good words, good एउटा लजिकल कामहरू भयो भने the CEOs will never deny। ए तपाईँ के मतलब भयो, जे भने चाहिँ त्यो अनुसार गरेर जानुहोस् न भन्ने कुरो सिइओहरू धेरै कम हुन्छ। अन्त अब यो कुरामा हामी अहिले भनिरहेको कुरा के हो भन्दाखेरि हामी ब्युरोक्रेट्सहरू होइनौँ है, स्पष्ट रूपमा हामी आएको फाइललाई कसरी लिङ्क गर्न सक्छ, कसरी डिसिजनलाई पोस्टपोन गर्न सक्छ भन्ने कुरा जाने हाम्रो यो प्रोफेसन होइन। Take a good decision, take your team along and also the CEO भन्ने कुरा राम्रो गरेर जाउँ र अर्गनाइजेसनलाई फाइनेन्सियल्ली एउटा भाइब्रेन्ट, फाइनेन्सियली साउन्ड अर्गनाइजेसन कसरी बनाउनु भन्ने कुरामा कन्ट्रिब्युट गर्नको लागि काम गर्नु सुरु गरौँ। Not that you are simply just passing on every day's work हुन्छ नि, रुटिन वर्कमा मात्रै तपाईँ दिन बिताउनु भयो भने अरूभन्दा तपाईँ के फरक भएर? तपाईँले दिएको जुन एजुकेसन छ, सिएको त्यस्तो हार्ड अर्न डिग्री छ, त्यसले कहाँ कन्ट्रिब्युट गर्यो तपाईँलाई? तपाईँ अरूभन्दा भिन्दै निस्कनु पऱ्यो नि त होइन अर्गनाइजेसनमा? I'm different भन्नु परेन, त्यो डिफ्रेन्ट भनेर देखाउने this is the best opportunity for you available। यो पोजिसन यस्तो हो क्या, सबै कुरा थाहा पनि हुने, भन्नु पनि पाउने होइन, अनि स्ट्रेटेजिकल्ली मुभ पनि गर्नु पाउने, स्ट्रेटेजिकली कन्ट्रिब्युट पनि गर्नु पाउने हो। यो जस्तो ठाउँमा तपाईँहरू बसेर अहिले पनि अगाडि बढ्न सक्नुहुन्न, कन्ट्रिब्युट गर्न सक्नुहुन्न भने गर्ने के हो? सबभन्दा पहिले have confidence in you, you are trained for that purpose, you can do it and you been doing it। तर सोच्ने तरिका अलिक चेन्ज गरौँ है। Thank you.